बिजोग अवस्थामा बसिरहनु भएको छ। ल हाम्रो बहिनी पनि बसिरहनु भएको छ यहाँनिर बिजोग अवस्थामा, त्यहाँ घरमा चाहिँ बस्ने अवस्था छैन। र यहाँ चाहिँ विक्रम, ए विक्रम सुतिरहेको रहेछ। के भयो,
थाक्यो लास्टै।
थाकेकै हो? आज के के भयो त?
अझ नानीहरूको सपिङ गर्दा के गर्दा थाकेर लास्टै गलो मलाई त।
अब घर बन्ने भएन त नानीहरूको।
भोलिदेखि अब घर निर्माण हुन्छ कि भनेर सोचेको। अब सहयोगीदाताले धेरैले फोन गर्नुभएको छ। हाम्रो अमेरिकामा बस्नुहुने जिम्मा लामा, सुक्टनी लामा, उहाँहरूले पनि धेरै यहाँ सिमेन्टीहरू इँटाहरू किनिदिन्छु भनेर भन्नुभएको छ होइन। अरूले पनि भन्नुभएको छ। पक्कै पनि घर त बनाइदिनुपर्छ। म त टेन्सन लाग्यो घर हेरेर होइन। र थाक्यो भने क्या धेरै थाक्यो, कुद्दा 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 कुद्दा, कहिले हिँडेर कहिले बाइकमा, बस्ने ठाउँ पनि छैन त्यहाँभित्र त। अनि धुलै धुलो छ त त्यहाँ, धुलै धुलो छ।
बिचरा सानो घर रहेछ नि त होइन?
अब त्यो नानीहरू भात पकाउँदैछ के गर्दैछन् होइन।
बिचरा।
एकदमै बिजोक अवस्था रहेको छ र थाकेर सुतेको म चाहिँ एकछिन आराम गरेको।
ए सुत्नु भयो,
कति शीतल छ हौ यहाँनिर त, तर शीतल छ।
शीतल छ, मौसम पनि साथ दिएको छ होइन त?
मौसम पनि एकदम साथ दिएको छ यस्तो।
घर पनि यस्तो अवस्था छ। अब धेरैजनाले चाहिँ यहाँ गाउँले पनि त साथ दिँदै हुनुहुन्छ होला नि त स्थानीयहरूले।
स्थानीयहरूले अब चाहिँ श्रमदान गर्ने भन्ने खालको कुराहरू गरिरहेका छन् होइन।
हजुर हजुर।
गऱ्यो भने एकदम राम्रो, हाम्रो मानवताको धर्म नै त्यही हो गर्नु।
यो घरको बजेट चाहिँ अब श्रम अब धेरैजनाले पठाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, कति जतिमा चाहिँ कम्प्लिट होला जस्तो लाग्छ?
साधारण बनाउँदा चाहिँ 3.5 लाख जस्तोमा चाहिँ बन्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ हो। अब हेर्दै लैजाउँ।
के ए टोइलेट बाथरुमबाट 4 लाख?
टोइलेट बाथरुमसँग 4 लाख 4.5 लाख जति पुग्छ होला।
ए अब के कहिलेदेखि सुरु गर्ने त?
अब यो त तत्काल नै हो यो त, अनि बिजोगै छ अनि यस्तो बिजोग छ नि तत्काल भोलिदेखि नै हामीले चाहिँ सुरु गर्ने भनेर आफू पनि खट्ने क्या, हामी पनि
ए आफै खट्ने?
आफै खट्ने हो, किनकि कम पनि हुन्छ होइन।
आफै खटेपछि अलिक कम पनि होला नि त होइन?
अनि यसमा अब किनकि आफ्नो लाइफ आँखाले देखि देखि यस्तो बिजोग देखि देखि कसरी सहयोग नगर्नु, आफैले नै सोचेर होइन भक्कानेर आउँछ, आँसु झरेर आउँछ होइन। अब अलिक उमेर गएको भए त होइन अलिक चाहिँ भन्ने मतलब उमेर पाएको भए त होइन यसो कतैतिर लगेर चाहिँ राख्दा हुन्थ्यो होइन, आश्रमतिर कोही नभएको खण्डमा होइन। अब यिनीहरूको त अब भविष्य डल्लै छ बनाउनु पर्ने, जिन्दगी जिउनु बाँकी छ, पढ्नु बाँकी छ, अझै कति गर्नुपर्ने छ। यत्रो यत्रो नानीलाई छोडेर जानु भनेको जतिको पाप केही पनि होइन। उहाँको आमाले हेरिराख्नु भएको छ भने पनि आमालाई म यहीँबाट भन्न चाहन्छु, के पाप गर्नुभएको यो नानीहरूले जिन्दगीमा? यी नानीहरूले चाहिँ के त्यस्तो काम बिगारेको थियो र कस्तो सजाय दिएको आमाले? र बुवाले पनि, बुवा त अब मृत्यु भइसक्यो, बुवाको त अब मृत्यु भइसकेको कुरा बारम्बार किन ल्याउनु होइन। उहाँले आफ्नै ढङ्गले आत्महत्या गरेको भन्ने यहाँका बुद्धिजीवी सम्पूर्ण नानीहरूले पनि खुलाएको छ। त कसरी बित्यो, आत्महत्या हो, हत्या हो या कालगतिले हो, त्यो हामीलाई थाहा भएन होइन, सुन्नुमा आएको कुरा भनेको। तर आमाको चाहिँ धेरै गल्ती छ क्या, यसरी यी सानो सानो बच्चाहरूलाई छोडेर जानु भनेको कतिसम्मको पाप होला। सबैकै आँसु झर्छ यो कुरा सुनेर। हेर्नुहोस्, यी नानीहरूलाई कहिलेको कुन पापले चाहिँ कुन के पाप गरेको थियो होला र यत्रो भर्खर जन्मेको नानी, भर्खर भन्नाले अब त्यही 3-4 वर्षको, 8 वर्षको, 14 वर्षको नानीहरूले होइन, यिनीहरू त अझै नाबालकै छ। यस्तो नानीहरूलाई यस्तो छोडेर जानु भनेको अब हेर्नु, यो 14 वर्षको दिदीले चाहिँ आफै काम गरेर स्कुल छोडी छोडी हप्तामा 2 चोटि जाने अनि काम गर्ने, नगरी पनि भएन नि त, के खान्छ त होइन।
अरू भन्दै त दुईवटा नानीलाई जन्म मात्र दियो, अहिले आमाको भूमिका त त्यही दिदीले गर्दैछ होइन 14 वर्ष।
त्यही दिदीले बाउको भूमिका पनि आमाको भूमिका पनि त्यही 14 वर्षीय दिदीले गरेको छ। तर कति बुझ्ने कति बुझ्ने, हामीले भिडियो उठाएको थियौँ नि होइन, समीर र सनमको भिडियो उठाएको थियौँ नि, कति बुझ्ने, त्यो एउटा संस्कार थियो उनीहरूलाई बुझाउने। तर यहाँ नानीहरूको कुरा सुन्दाखेरि खोइ कसरी प्रकट भयो क्या उहाँहरूको संस्कार चाहिँ नानीहरूलाई चाहिँ क्या। अब आमा पनि कुरा सुन्दा आमा पनि जाँड खाने रक्सी खाने, बाउ पनि जाँड रक्सी खाएर बित्यो, आमा पनि त्यस्तो होइन। जाँड रक्सीले त मान्छेलाई त राम्रो हुँदैन होइन, त्यो अशिक्षाको कारणले पनि उनीहरूको मृत्यु भयो। तर नानीहरूलाई ज्ञानी बनाउने चाहिँ उपरवाला हो, आफै बुझ्यो क्या नानीहरूले, कसरी बुझ्यो। यति राम्रो बोल्ने ती जेठी छोरी, ती सानो छोरो त खासै बोल्दैन होइन, ती सानो नानी सानो छोरी पनि त्यति मिठो बोल्ने, ती 14 वर्षीय नानी पनि कस्तो बुझाकी नानी, अब हेर्नु त आमा त गयो अर्कैसँग भनेर उहाँले आरोप लगाउनु भएको छ, तर अर्कोसँग गएको हो होइन हामीलाई त थाहा छैन, नानीहरूको भनाइअनुसार, छिमेकीको भनाइअनुसार होइन। तर उतापट्टि पनि नानी भयो भने भन्दाखेरि सोद्धाखेरि यस्तो भावेल भएँ कि भावुक भएँ कि ती आङ जिरिङ्गै बनाइदियो।
आङ जिरिङ्ग बनाइदियो होइन अघि नानीले बोल्दा बोल्दै।
ती नानीहरूलाई पनि अर्कैसँग गए पनि, अर्कै नानी पैदा गरे पनि, बच्चा जन्मे पनि त्यो नानीलाई चाहिँ हामी यस्तो छोडेर नजानु। कस्तो आँखैबाट तिरिक्कै आँसु आयो मलाई त। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले त्यो भिडियो हामीले निर्माण गरिसकेको छौँ, केही दिनपछि आग्रह पनि गर्छौँ।
त्यो गएर हेर्नु होला भन्ने आग्रह पनि गर्छौँ होइन।
त्यो भिडियोमा भन्नुभएको छ। पक्कै पनि यो जो कसैको पनि आँसु झर्छ, किनकि यो मार्मिक कुरा छ। यसमा कति बुझ्ने क्या, छोरी चाहिँ कति बुझ्ने। र यस्तै छ यहाँ उयो हेर्नु हाम्रो टिम यता त्यस्तै छ, उता त्यस्तै छ, अँध्यारोमा होइन। यसरी नै हामी बसिरहेको छौँ, किनकि थकै पनि लाग्यो नि त हो आज हिँड्नु पनि। अनि हिँडेर गयौँ ग्यास भएको ठाउँमा भाँडाकुँडा किन्नका लागि, अनि खाटको लागि हिँडेर गयौँ होइन, खटियाको लागि, अनि किचन र्याक हाम्रो श्याम सरले चाहिँ दिनुभयो उहाँहरूलाई होइन, त्यो बोकेर ल्यायौँ। थाक्यो पनि हिँड्दा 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 फेरि हामी यस्तो हो कि कहिले पनि हाम्रो चाहिँ रेस्ट हुँदैन होइन, कहिले पनि आराम हुँदैन क्या हाम्रो। हिँडेको हिँडेकै जहिले यस्तै यस्तै सनम र समीरको प्युठानदेखि ए के अरे लमजुङ बेसीदेखि लिएर लमजुङ बेसीको नि माथि त्यो शिखरमा एउटा हिमालको छेउमा उहाँहरूको जुन बुवाको जन्मस्थल त्यहाँ पुगेर लमजुङ बेसी र पोखराबाट लगात्तै आएर इलाम होइन आमा मामाली घरमा, त्यहाँबाट लगत्तै फेरि यहाँ हेर्नु त अब यस्तो घटना सुनिसकेपछि, यस्तो कुरा सुनिसकेपछि कसको मन रुँदैन र अनि नआउनु र उनीहरूले बोलाउँदा
लमजुङ। हामीले अपेक्षा गरे भन्दा फरक यहाँ निक्ल्यो नि होइन बिचरा।
धेरै फरक अहिले भनेको। किनकि सनम र समीर भनेको जन्म दिने आमा मृत्यु भयो उहाँको पनि होइन, अनि हाम्रो के अरे उहाँको बुवाले पनि अब बिछोडियो बुवासँग, बिछोडिए तापनि उहाँहरूको चाहिँ एउटा सिकाउने, अर्थी उपदेश दिने होइन, ज्ञान दिने, बुद्धि दिने, कर्म दिने मान्छे भेटियो भने।
त्यस कर्म दिने मान्छे भेटाउनु भयो।
तर यहाँ चाहिँ यिनी नानीहरूको 3जना बच्चाहरूको चाहिँ कर्म दिने मान्छे नै भेटाइएन क्या, बिजोक अवस्थामा भेटाइयो क्या। चामल पनि राहत दिएको रहेछ, ती चामल उसिनेर खाने अब होइन, अब मासु खाने त कुरै नगरौँ, तपाईँको सब्जी खाने पैसा छैन, मसला किन्ने पैसा छैन,
त्यही त घरको बिजोग पनि कस्तो होइन।
बिजोक। अनि यो के अरे मासु खानु पाएको छैन भनेर हामीले दुईचोटि मासु हिजो र आज मासु खुवायौँ होइन। र फेरि हिजो कस्तो भयो भने मासु खाने भन्दाखेरि कति हजार रुपियाँ दिइपठाएको हामीले होइन, थोरै मासु लिएछ, लिएर आउनु 1000 रुपियाँको, जस टमाटर पनि धेरै ल्याउनु, प्याज पनि धेरै ल्याउनु होइन, मसला ससला लिएर धेरै ल्याउनु भनेको डराएछ क्या नानीहरू। बिचरा डराएछ होइन, कस्तो ज्ञानीहरू, फेरि अर्काको पैसा चलाउनु भनेको एकदमै डराउने रहेछ। उनीहरूले त प्याज पनि 3टा कि 4वटा, टमाटर पनि 3टा कि 4वटा, अनि बेसार ल्याउँदै ल्याएन रहेछन् होइन, तेल चाहिँ एक पोका ल्याएछ, मासु पनि थोरै, जे होस् 490को चाहिँ सपिङ गरेर आएछ, 1000 रुपियाँ 480 चाहिँ
त्यतिमा 400 510 चाहिँ फिर्ता।
510 चाहिँ फिर्ता लिएर आएको थियो। अनि
बिचरा केही नजान्नेहरू रहेछ होइन, डराउने।
डराउने रहेछ क्या। अनि त्यही सम्झेर पनि, तर हामी एउटा भिडियो उठान गर्दा पनि जहिले पनि उठाउँदाखेरि हाम्रो तिनजुरे टिमले चाहिँ जानेर बुझेर मात्रै उठाउँछौँ क्या। कस्तो भने अब धेरै छ नि त यहाँ ठगहरू, बिरामीहरू, पीडितहरू,
पछिल्लो समय बिर्ख बहादुरले ठगे जस्तो धेरै छ नि त।
धेरै ठगहरू छन् र त्यस्तो ठगबाट चाहिँ सचेत हुनुहोला भन्ने पनि जानकारी गराउँछु म सहयोगीदाताहरूलाई होइन। हामी चाहिँ कस्तो भने पहिला निहाल्छौँ, हामी बुझ्छौँ कस्तो के हो, साँचो हो होइन होइन। अब हरेक क्यान्सरहरू भएको हुन्छ, मृगौला फेलहरू भएको हुन्छ, तिनीहरूको पनि त हामी त्यहाँनिर डक्टरी रिपोर्टहरू हेर्छौँ होइन, रिपोर्ट हो कि होइन, तयार छ कि छैन, साँचो हो होइन, त्यो हेरेर अनि यी नानीको गाउँ छिमेकमा सबैसँग बुझेर होइन, अनि घरमा आएर लाइभ हेरेर चाहिँ हामी निर्णय गर्छौँ होइन, सहयोग गर्ने नगर्ने भन्ने विषयमा हामी चाहिँ कुरा गर्छौँ। किनकि हामीले फोनमा मात्रै गरेर भएन, फोनमा मात्रै होइन, हामी गएर चाहिँ लाइभ गएर चाहिँ हेर्नुपर्ने हुन्छ क्या त्यहाँ ठाउँमा।
को? ल ठिक छ विक्रमजी, अब तपाईँ लगायत हाम्रो टिमले निकै नै कामहरू गरिरहेका छौँ। हामी एप्रिसिएट, एकदम राम्रो काम भइरहेछ। अब यहाँ बच्चाहरूको लागि धेरै काम भइरहेछ। हामी अन्तिममा छौँ होइन, हामी सधैँ नै बोलिरहेका छौँ, अब धेरैजनालाई अपिल गरिरहेका छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ यो विशेष भिडियोबाट?
यो विशेष भिडियोबाट चाहिँ म सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई मै हात जोड्छु क्या, यसरी हात धन्यवाद नमस्कार गर्छु र उहाँहरूलाई सहयोगको लागि हात जोड्छु, किनकि यी नानीहरूको घर बनाइदिनु पाए र उहाँहरूको अलिकति स्कुल पढ्ने ब्याङ्क ब्यालेन्स होइन भइदियो भने त्यही हुन्छ क्या उनीहरूको बाटो।
त्यो दिदीले हुर्काउँछ दुईवटा भाइहरूलाई होइन, भाइ बहिनीलाई।
हुर्काउँछ एकदमै ज्ञानी, एकदमै बुझ्ने, अस्ति समीर जतिकै बुझ्ने, समीर पनि बुझ्ने थियो नि त, त्यो त उनीहरूलाई अर्थी उपदेश दिने मान्छे थियो होइन, सिकाउने मान्छे थियो, तर त यिनीहरूको त
कति मजाको। यो नानीलाई त व्यवहार यो उसले नै परिस्थितिले नै बनायो होइन।
परिस्थितिले नै सिकायो क्या यिनीहरूलाई। र यी नानीले जेठीले चाहिँ गर्न सक्छन्, गर्नु सक्छ, यसको हिम्मत छ। अब अहिलेको समयमा त अब चामल नहुँदाखेरि अर्काको चाहिँ खेतमा गएर धान रोपेर 1000 रुपियाँ कमाएर 500 कमाएर आएर रेखदेख गर्ने, खुवाउने पियाउने, स्कुल पठाउने, स्कुल छोडी छोडी आफू हप्तामा 2 दिन स्कुल गएर पनि त्यस्तो गर्ने नानीले पक्कै पनि गर्न सक्छ, तर बाटो चाहिँ खुलाइदिनु पर्ने हुन्छ हामीले होइन।
भाइ बहिनीलाई होइन।
र हामी एउटा माध्यम मात्रै हो होइन। सहयोगी दाताले पक्कै पनि देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी दाताले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्छु, किनकि यस्तै यस्तैलाई चाहिँ सहयोग गर्नुपर्ने हो असली पीडितलाई भन्न चाहन्छु। म धन्यवाद पनि दिन चाहन्छु, जति पनि सहयोग गर्नुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अझै पनि गर्नुहुनेलाई पनि म धेरै आश गर्छु क्या यी नानीहरूको लागि।
पक्कै पनि दर्शक पनि यतिखेर हामीसँग जोडिनु भएको थियो विक्रम लिम्बू इटहरी न्युजबाट र हाम्रो यहाँनिर बहिनी हुनुहुन्छ, एकदम थकान महसुस गरिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। र एकजना हाम्रो उता खेमदेवान चाहिँ एकदम हाँसेर साथीसँग बोल्दै हुनुहुन्छ। नमस्ते बहिनी, नमस्ते।
नमस्ते दाजु।
स्पेसल के छ आज?
केही छैन, गलेर बिहोस।
कति गल्यो?
अब भिडियो खिच्दा खिच्दा बिहोस हुन आँटेको अवस्था दाजु। भिडियो खिच्दा खिच्दै बिहोस हुन्छु होला।
ल ल बहिनीको नजरमा चाहिँ के लाग्छ अब विशेष गरेर यहाँ जो हाम्रो नानी थियो अनु,
हजुर हजुर हजुर, मैले चाहिँ लिनुपर्ने। हजुर हजुर दाजु, भन्नुहोस्, प्रश्न गर्नुहोस् न।
अनु चाहिँ कस्तो लाग्छ त, कस्तो लाग्छ?
होइन, मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ, किनभने उहाँ बहिनीहरू जस्तो पीडितलाई चाहिँ मैले पनि भिडियो खिचेर मार्फत भिडियो खिचिदिइरहेको छु नि त उनीहरूको। अनि त्यसैले खुसी लागिरहेछ मलाई एकदम, आफू गलेर भए पनि होइन। हिजोदेखि आज कन्टिन्यू छौँ नि त हामी त, एकदम धेरै गलिरहेको छौँ। र बहिनीहरूको लागि चाहिँ केही आशा होइन, केही आशा लिएर आएको थियौँ। अब हुँदैछ कुराहरू, अब
जो अपेक्षा लिएर आएको त्यो हुनु खोज्दैछ होइन।
एकदम एकदम बहिनीहरूको लागि चाहिँ एकदम राम्रो हुँदैछ।
ठिक छ, हाम्रो दाताहरूलाई के भन्नुहुन्छ?
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले उहाँ बहिनीहरूलाई सहयोग गर्नु भएर एकदम धेरै पुण्यको काम कमाउनु भएको छ। यस्तै दुखी पीडितलाई नै सहयोग गर्नुपर्छ। हजुरहरूले एकदम राम्रो ठाउँमा सहयोग गर्नुभयो होइन, खेरो जाँदैन।
खेर जाँदैन होइन।
र अब के भन्छ, सहयोग पैसा नभई उयोले भन्छ नि, हजुरहरूले धनले सहयोग नगरे पनि भिडियो सेयर गरेर हेरेर सहयोग गरिदिनु होला, अब मनकारी दर्शकसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु।
अलिकति भए पनि।
गले पनि खुसी छु म।
पक्कै पनि दर्शकबिन, हामी यतिखेर एक्साइटेड छौँ। यतिखेर जो तिनजना बच्चा बिजोग अवस्थामा छ त्यो बच्चाहरूको चाहिँ अब घर बन्ने सुरु भइसकेको छ र हामीले यतिखेर दिउँसोभरि सपिङ गरेर चाहिँ यतिखेर सबै टिमहरू गलेका छौँ र पनि पर्खिरहेका छौँ। अब नानीले भात तिन पकाउँछिन्, त्यस पछाडि अब खाट पनि आउँदैछ र खाट पनि हामी यहाँनिर राखेर जान्छौँ र भोलिदेखि यहाँनिर स्टार्ट हुनेछ र हामीसँगै रहनुहोला। भिडियो हामी तपाईँहरूलाई दिइराख्नेछौँ, अपडेट दिइराख्नेछौँ, भिडियो हामीसँगै रहनुहोला।
दर्शकवृन्द, सहयोग भनेको यही हो, सहयोग सबैभन्दा ठुलो। हेर्नुहोस्, हिजोसम्म चाहिँ यता आउनु नानी, हिजोसम्म चाहिँ अनुहार पनि अँध्यारो भएको, त्यो रहरले होइन, बाध्यताले। तपाईँ काम गर्दै गर्नुहोस् न सर, ल तपाईँलाई अराइ नरिसाउनु है। यता आउनु नानी। उहाँहरू रहरले होइन, बाध्यताले चाहिँ अनुहार अँधेरो भएको, किनकि बाउआमाको अलिकति आउनु, बाउआमाको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगीमा उहाँहरूको भविष्य डामाडोल, उहाँहरूको भविष्यमा दाग लाग्न खोजेको, तर पक्कै पनि यो भविष्यमा दाग लाग्न दिनुहुन्न भन्ने हामी पूर्ण आशा गर्छौँ। स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू समक्ष पक्कै पनि उहाँहरूको घर बनाउनको लागि पहिलो कुरो त एकदमै जरुरी के छ भने यहाँ घर बनाउने। अघिल्लो भिडियोमा पनि हामीले देखाइसकेको थियौँ, जता पायो त्यतै धुलै धुलो होइन, चाहिँ त्यस्तो धुलै धुलो।
धुलै धुलो।
यो घर बनाउनु जतिको जरुरी केही पनि छैन। एउटा साधारण घर बनाइदिउँ भने यी टुहुरा तीन बच्चाको जीवनमा कति आकाश उज्यालो हुन्थ्यो। र उहाँै हुनुहुन्छ हाम्रो पहिलो बोलाउनु हुने, हामीले बोलाउनु हुने, यस्तो यस्तो बिजोग छ भनेर भन्नुहुने, उहाँले नै किचन ऱ्याक दिनुभयो। आज उहाँले नै ग्यास फिट गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
आमा दामी रहेछ।
ल राम्रो छ एकदमै। यस्तो यो सम्पूर्ण चाहिँ गराइदिनु हुने, सहयोग गर्नुहुने विदेशमा हुनुहुन्छ है, उहाँहरू सबै स्वदेश विदेशमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूकै माध्यमले नाम अघि भनिसकेका छौँ र भोलि पनि भन्नेछौँ, तपाईँहरूलाई कहिले पनि बिर्सिने छैनौँ।
नाम अघि भनेको थियौँ हामीले
किनकि यस्ता यस्ता चाहिँ टुहुराहरूको, यस्ता यस्ता चाहिँ बिजोग भएका नानीहरूलाई सहयोग गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। गर्नुपर्ने यस्तै यस्तैलाई सहयोग गर्नुपर्ने हो। र पक्कै पनि यो त सिलिन्डर त यताबाट छिराउनु हुने हो। ए यसो ए नगर्नु नगर्नु, यहाँ होस्। र हेर्नुहोस् आज यी नानीहरूको लुगा पनि उज्यालो भएको छ होइन, कति राम्रो भएको छ हेर्नुहोस्।
होइन, भरे खाट राख्दा हुन्थ्यो यहाँ, किनभने त्यो बरु यता यहाँ चाहिँ पकाउँदा हुन्थ्यो, किनभने यो भित्ता माटोको छ नि त, त्यहाँ त छैन नि त, भाटामा आगो लागि हुनसक्छ क्या
हुन्छ यतिको त्यति सजिलो गरी हुँदैन हौ।
होइन।
हुन त त्यही हो। यता आगो पनि लाग्न सक्छ।
हुन्छ क्या। बरु यहाँ चाहिँ सार्दा हुन्छ।
यहाँ सारौँ नि त, यो भाटा लगेर त्यहाँ सारौँ
हो। ल ल ल यो भाटाहरू उता सर।
यो भाटाहरू चाहिँ यता सारौँ न, हामी यतापट्टि आउँ त।
र यो हामी यहाँनिर चाहिँ अहिले अब पकाएर खानुपर्ने यही ठाउँमा हो। र यी नानीहरूको लागि चाहिँ हामीले यहाँनिर सहयोग सपोर्ट गरिरहेको अवस्था छ। र हेर्नुहोस्, यही त हो त हाम्रो मानवताको धर्म। पक्कै पनि नबिर्सौँ कहिले पनि, नभुलौँ कहिले पनि। गर्नुपर्ने यस्तैले हो। सम्पूर्णले मिलेर हामी सधैँ भन्ने गर्थ्यौँ नि, थोपा थोपा मिलेर खोला बन्छ, खोला खोला मिलेर समुद्र बन्छ भनेर हामीले बार बार भनिरहेका छौँ नि। हो, यही हो। तपाईँहरूकै सहयोगले गर्दाखेरि आज थोपा थोपा मिलेर खोला बनिरहेको छ, भोलि थोपा थोपा बनेर समुद्र बन्छ। पक्कै पनि हाम्रो जिम्मा लामा
विक्रम सर, जन्मेर के भन्छ?
यो पनि हो, यो एउटा सत्य घटना हो। जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द यता आउनु त, जन्मेरै बनेको नि नाता र परिचय होइन, नजन्मी त बन्दैन नि नाता र परिचय होइन। तपाईँहरूको नाता भयो, परिचय भयो, नाम भयो, हो कि होइन? त्यस्तै हो, यो सत्य कुरा हो। यो चाहिँ थियो सनम र समीरको, तर आज यही कुरा पनि सत्य कुरा हो।
उता ऊ आयो
यो कुरा पनि हामी बिर्सिँदैनौँ। र आज हेर्नुहोस् यस्तो उज्यालो भएको छ यो घरमा, र भोलिदेखि झन् उज्यालो बन्छ, झन् चाहिँ समुद्र बन्छ भोलिदेखि। किनकि हाम्रा सुक्रानी लामा र जिम्बा लामा अमेरिकामा बसोबास हुनुहुने
डानियल विश्व र ममता विश्व,
डानियल मिश्र र डानियल विश्व र ममता विश्व होइन, उहाँहरूले फेरि पनि अमेरिकामा हुनुहुन्छ उहाँहरू,
नेपाल घर चाहिँ खुदुनाबारी।
नेपाल घर खुजुनाबारी हुनुहुन्छ। उहाँहरू जस्तै चाहिँ एउटा मानवता रहेको, मानवता नहराएको सहयोगी र सहयोगी दाताले आज हेर्नुहोस् त यी नानीहरूको जिन्दगीमा कति खुसी बनाइदियो। रुइरहेका भोलि के खाउँ पर्सि के खाउँ, यस्तो घरमा चाहिँ मुसा र हरेक फोहोरसँग धुलोसँग लडीबडी गरेका नानीहरूको जिन्दगीमा हेर्नुहोस् त भोलिबाट सुरु हुँदैछ यो झुप्रो घरलाई अलिकति भत्काएर चाहिँ यहाँ सर्वसाधारण घर बनाउने सुरु भइरहेको छ भोलिदेखि। र अझै पनि हराएको छैन, धेरै हुनुहुन्छ सहयोगीदाताहरू, किनकि उहाँहरूको जीवनमा मात्र होइन धेरैको जीवनमा सहयोग गर्नुभएको छ, सहयोग पठाउनु भएको छ, उहाँहरूको बाँच्ने आधार पनि बनाइदिनु भएको छ। पक्कै पनि त्यस्तै गरी नै उहाँहरूको जीवनमा तपाईँहरूले बाँच्ने आधार र एउटा बाटो, असल बाटो खोलिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्नेछौँ। किनकि हेर्नु आजबाट यो काम कार्य भइरहेको छ। तपाईँहरूले पनि स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले अझै पनि तपाईँहरूले यी नानीहरूको लागि, घरको लागि सहयोग गर्नुहुन्छ भने
एउटा इँटा मात्रै थपिदियो भने पनि
एउटा इँटा मात्रै थपिदिनु भयो भने अर्को सहयोगी दादाले अर्को इँटा थप्नुहुन्छ। इँटा थपिँदै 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 चाहिँ एउटा घर बन्छ पक्कै पनि हो। दह्रो पिल्लर हुन्छ, त्यो घर बनिसकेपछि दह्रो पिल्लर बन्छ। किनकि यी नानीहरू बुझ्ने नानीहरू छन्। हामीले प्रत्यक्ष लाइभ यहाँनिर बोलिरहेको छौँ उहाँहरूसँग, अफ क्यामेरा पनि उहाँहरूसँग बोलिरहेको छौँ, अन क्यामेरा पनि बोलिरहेको छौँ। तर एकदमै बुझ्ने खालको नानीहरू रहेछ र पक्कै पनि उहाँहरूको भविष्य राम्रो हुन्छ भन्ने हामी आश गर्छौँ। तर एउटा भविष्य राम्रो हुनु पनि एउटा बाटो चाहिन्छ, त्यो बाटो तपाईँले निर्वाह गरिदिनुहुन्छ होला भन्ने हामी आश गर्छौँ। किनकि हामीले यो बाटोमा हिँडायौँ भने कति खुसी कति खुसी होइन, हाम्रो मन कति खुसी र उहाँहरूको जिन्दगी राम्रो भयो भने होइन, त्यही नै सबैभन्दा ठुलो कुरा हो। र सरले पनि यहाँ धेरै के भन्छु भन्दै हुनुहुन्थ्यो भन्नु त सहयोगीदातालाई भोलि तपाईँलाई घर बनाइदिनु हुने, यहाँ इट्टा थपिदिनु हुने, सिमेन्टी थपिदिनु हुने अमेरिकाबाट हुनुहुन्छ, अमेरिकाको ओहायो
यहाँ बहिनीले के भन्छु भन्दै हुनुहुन्थ्यो सहयोगीदाताहरूलाई? एक राउन्ड
बाट जिम्बा लामा, सुक्रानी लामा धेरैजना हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। यसरी नै हामी जस्तै दिनदुखीहरूलाई सहयोग गरिदिनु अझै तपाईँहरूलाई भलाइ हुन्छ। हामी जस्तो गरिबहरूलाई जस्तै सहयोग आमा बाउविहीन भएकोलाई सहयोग गरिदिनु भएकोमा पछि तपाईँलाई भगवान्ले केही हेर्न सक्नुहुन्छ। तपाईँले सहयोग गरिदिएकोमा धेरै पुण्य कमाउनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। आफ्नो छिटै पनि हाम्रो घर बनाइदिनु भएकोमा धेरै धन्यवाद छ।
धेरै
हामी पहिलादेखिकै यहाँ धेरै टाटीहरूमा धेरै सर्प पनि अस्ति पसेको थियो।
ए पसेको थियो? कुन सर्प नाम?
सिरिसे भन्ने
सिरिसे। मुहारा राम्रो सिरिसे जस्तो जुनतारा हार खाएको।
त्यस्तो सर्प पसेको थियो।
सरी मैले जिस्काएँ।
हामीले
सिरिसे सर्पले नि के भन्नु आएर?
भन्न त के भनेको होइन, त्यो कपडामा गुटमुटेर बसेको रहेछ।
ए भन्नु चाहिँ के भनेन?
हामीले अनि दिदीहरूलाई सबैलाई बोलायौँ, अनि त्यहाँदेखिको त्यो सिरिसेलाई धपायौँ।
ए धपाउनु भयो अनि सिरिसे जानुभयो?
होइन, ऊ यता खोलातिर
ग्यास, अब
ग्यासको लाइटर थियो हामीसँग।
भगाइदिएको।
ग्यासको लाइटर ल, अब बहिनीले बाल्ने होला
हो हेर्नुहोस्, मैले एकचोटि मजा गरेको, मैले सर्प मैले भनेको थिएँ नि, उहाँले अहिले मात्रै खुलाउनु भयो। सर्पभित्र पस्छ है 100% भनेको थिएँ नि, तर पसेकै रहेछ।
ग्यास। ल बहिनी ग्यास ल,
बहिनी ग्यास चाहिँ
र
अब
बहिनीले ग्यास थाहा छ चलाउने तरिका, यसलाई ओन गर्ने है
ल आउँछ चलाउने तरिका?
लु त लु
होइन, यहाँ मैले ओन गरिदिइसकेको छु।
ल ए एकछिन एकछिन, यहाँनिर एउटा सामान भएको छैन, यहाँ तपाईँहरूले अलिकति आउनु, यहाँनिर लाउनु पर्छ नि त एउटा होइन, यहाँ यसको लाउने खोइ यहाँभित्र होइन
त त्यसको लागि त्यही हो,
त्यही हो, होइन
होइन
त्यही हो, यति नै हो, यति नै हो,
यही हो, यही हो, फिक्स हो यो,
फिक्स हो,
फिक्स हो।
फिक्स चुलो हो।
यहाँभित्र हुन्छ जस्तो लाग्छ।
हुँदैन हुँदैन,
अर्को एउटा चाहिँ हुन्थ्यो, यो छैन अहिले,
ए हो, ओहो
बाल्न आउँछ,
यसमा छैन। ल बाल त, बाल
बलेन बलेन,
ठ्याक ठ्याक पार,
बिचमा बिचमा राखेर
ल ल ल
पारिराख्नु हुँदैन।
ल,
ओ
हौ खै ताली बोलो,
ओ खोइ यता आउनु त, यता आउनु। आज यो घरमा आगो बालिदिने, ग्यास बालिदिने डानियल विश्व, ममता विश्व, साथै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाता हुनुहुन्छ।
डानियल विश्व र ममता विश्व साथै सम्पूर्ण
हेर्नुहोस् त, आज यी टुहुरा यी गरिबको घरमा यसरी ग्यास बल्दाखेरि कति उज्यालो, कति उज्यालो हो कि होइन भन्नुहोस् त सर?
बाल्यो, एकदम हो सर।
तपाईँ कति पसिना, कति पसिना है।
हजुर पसिना भइकन पनि फिट गरिदिएर मैले चाहिँ बनाइदिइरहेको छु।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा पहिलो कुरो त तपाईँको हात छ, उहाँहरूको चाहिँ यस्तो यस्तो छ, यस्तो छ भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो होइन, र तपाईँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हो सर,
र अब ग्यास बल्यो, अब यहाँ के पकाउने?
खाना
खाना पकाउने। ल
चुवा चाहिँ नपकाउने,
पकाउने।
चुवाचे भन्ने गर्छ होइन कसै कसैले, तर सुँगुरको मासु अर्ग्यानिक भाषा नेपाली भाषामा सुँगुरको मासु पकाउने खाने।
सुँगुरको मासुमा पल्किने
बिचरा हेर्नुहोस् ती मासु पनि कति खाउँ खाउँ।
फलामको बिस्तारामा ढल्किने हो।
यहाँ हेर्नु त यी नानी, अर्को खोइ सानो खोइ बोलाउनु त, नक्कली खोइ यता आउनु त।
नक्कली नक्कली मैले लाग्दिएको
हेर्नुहोस् है दर्शकबिन,
नक्कली खै कता गयो कता गयो, मेरो नयाँ लुगा देखाउनु गयो कि साथीहरूलाई।
उहाँहरूको आत्मालाई, यी नानीहरूको आत्मालाई सन्तुष्ट बनाउनु हुने पनि तपाईँहरू नै हुनुहुन्छ। किनकि कति दिनदेखि मासु खानै पाएको थिएन। यहाँ एउटा नुन र तेल र मसला किन्ने पैसा त छैन होइन, सब्जी किन्ने पैसा छैन, मासु त कहाँबाट ल्याउने? तर उहाँहरूको आत्मालाई सन्तुष्ट धिक मार्नुहुने, मासु किनेर खुवाउनु हुने पनि तपाईँहरू हुनुहुन्छ है। हिजो
खाट कतिखेर आउँछ भने सर एकचोटि कल गरिदिनुहोस् ल।
ल कल गर्नु र खाट पनि छ, एकछिन म भन्नेछु। हिजो कुखुराको मासु, आज च्वाचेको सुँगुरको मासु पकाएर खानेछन् यी नानीहरूले भने। खाट पनि हामीले अर्डर गरिसकेका छौँ। हिजो देखिहाल्नु भयो होला हिजोको भिडियोमा धुलोमा धुलो मुलोसँग लडबडी सुतिरहेका नानीहरू आज तपाईँहरूकै सहयोगले, तपाईँहरूकै चाहिँ ती सहयोगले आज खाटमा आरामले सुत्ने है, मजा हुन्छ होला सुत्नु त होइन?
यस्तै धुलो, यस्तै धुलोमा
होइन, तल सुत्ने धुलोमा माथि सुत्दा त राम्रो हुन्छ नि त होइन? हो कि भने त सर्पले यस्तो डस्नु पाएन नि त, माथि त आउनु अलिक गाह्रै हुन्छ नि त होइन?
हो।
तर तपाईँहरूले यति नगरिदिनु भएको भए हेर्नुहोस्, यहाँबाट यो दुलोबाट चाहिँ राति राति हिँड्ने स्याल पनि पस्न सक्छ है। धेरै भिडियोहरू बनाएको छौँ हामी।
बन्डारे
बन्डाडे
उयो आउँछ अरे कालो के अरे
निगाले भन्ने एउटा हुन्छ, पाटे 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 भएको जनावर हुन्छ, जङ्गलमा बस्ने, कुखुरा खाने।
न्याउरी पनि आउँछ यता त।
न्याउरी पनि आउँछ।
त्यसले के गर्छ?
न्याउरीले त कुखुरालाई I love you मात्रै भन्छ होइन, तर निगाले आयो भने चाहिँ यस्तो सानोलाई नै I love you भन्छ निगाले त होइन, टोकिदिन्छ नि त नि, मान्छे खान्छ नि त त्यो मसिनो नानी त बोकेर हिँड्छ त्यसले त भेटायो भने त, हो कि होइन?
मान्छेलाई।
त्यही भएको कारणले दह्रो खरो यहाँनिर भाटा घर नभएर यी हेर्नुहोस्, त्यस्तो चाहिँ मजबुत नभएको कारणले गर्दाखेरि वन्य जन्तुसँग पनि डरलाग्दो चाहिँ थियो यहाँनिर, किनकि जङ्गल नजिकै छ।
नक्कली आइपुग्यो
र आज कति राम्री भएको छ है झिलिमिली होइन, हो कि होइन भने त? अब आज के खाने, के खाने आज?
फुलबुट्टे साडीमा।
के खाने आज?
सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने। हेर्नुहोस् यस्तो नानीहरूलाई खुसी बनाउनु भयो आज।
आधी घन्टापछि।
ए आधी घन्टापछि पक्कै पनि यस्तो नानीहरूले हेर्नु त, यति सानो सानो बच्चाहरूलाई खुसी बनाउनु भनेको त के हो, म त सोच्नै सक्दिनँ, धन्यवाद पनि दिन सक्दिनँ।
ए ल, यो नानीहरू त भगवान् हो।
यति धेरै दिन सक्छु कि धन्यवाद दिएर पनि साध्य नै छैन। यी यस्ता यस्ता नानीहरूले यस्तो चाहिँ मसिनो नानीहरूलाई छोडेर जाने आमा कस्तो, बाउको त मृत्यु भयो, बाउलाई कति दोष नदिउँ होला, तर अब गल्ती चाहिँ गल्ती नै छ।
बाबाको त दोष नदिउँ, बाबाको मृत्यु हुनुकै कारण मम्मीले टर्चर गर्नुको कारणै हो बाबाको मृत्यु भएको।
र के के टर्चर गर्नुभयो?
मम्मी नराम्रो कुरा बाबालाई कतै जाँदाखेरि पनि कोही कोहीसँग मिसाउने, अनि रक्सी खाँदाखेरि पनि बाबाले धेरै खायो भने आफू चाहिँ एक बोतल खाँदाखेरि मम्मीलाई एक कप।
होइन होइन, यो कुरा होइन, यो कुरा होइन, त्यस्तो टर्चरले, श्रीमतीको टर्चरले मर्नु भनेको नमर्दा हो, सिधै भन्छु म होइन। छ नेपालमा कानुनी प्रक्रिया छ होइन, आफ्नो श्रीमतीसँग त्यसरी मन दुखाएर टर्चर मानेर मर्नु भनेको राम्रो कुरो होइन। र अशिक्षाको कारणले पनि हो यो, सबै अशिक्षाको कारणले पनि नेपालमा यस्तो ठुल्ठुलो घटनाहरू घटिरहेको छ।
दुःख भयो नि त।
मैले भने गर्थेँ नि त, यो अलिकति भन्छु अनि हामी भोलि अर्को भिडियो भेटौँ ल, अलिकति भन्छु म।
होइन, खाट आउँदैछ नि त।
ए ल त्यो पनि भन्छु। र यहाँ सुन्नुहोस् है, यी नानीहरू हेर्नुहोस्, यी नानीहरूलाई यस्तो बिजोग बनाएर गए होइन, कोहीले संसार त्यागे, कोहीले चाहिँ घर त्यागे होइन। र यी नानीहरूको भविष्य डामाडोल थियो, धन्न बुझ्ने दिदी रहेछ। यी बुझ्ने दिदीले त्यस्तो डामाडोल हुनको लागि त रोक्थ्यो कि होइन, तर उहाँले पनि शिक्षा पाउन गाह्रै थियो, किनकि नानीहरूले खुवाउनुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ र काम गर्नुपर्छ। तर हेर्नुहोस्, हामीले जिन्दगीमा चाहिँ उहाँहरूकै रक्सीको कारणले गर्दाखेरि, सिधै भन्छु म, रक्सीको कारणले गर्दाखेरि यस्तो ठुलो घटना हुन पुग्यो जिन्दगीमा। किनकि रक्सी खाँदै नखाएको भए यस्तो ठुलो घटना हुन पुग्दैन थियो, मान्छेको ज्यान पनि जाँदैन थियो, घर छोडेर जाँदैन पनि थियो आमा होइन। जहाँ रक्सीको कारणले यस्तो ठुलो घटना हुन पुग्यो। जिन्दगीमा एउटा जानकारीमूलक भिडियो पनि हो। जिन्दगीमा तपाईँहरूले पनि जाँड रक्सी खाँदै हुनुहुन्छ भने यो कार्यबाट तपाईँहरू हट्नुहोला, रक्सी सेवन नगर्नुहोला। रक्सीले जिन्दगीलाई खराब पनि बनाउँछ, जिन्दगीलाई हानि पनि गराउँछ, जिन्दगीलाई शरीरलाई मार्छ पनि। त्यो जाँड रक्सी भनेको स्लो पोइजन, स्लो चाहिँ बिख हो। त्यो जाँड रक्सीले बिस्तारै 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 मान्छेको आयु घटाउँदै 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 अन्तिममा खत्तमै बनाउँछ, छिटोभन्दा छिटो खत्तम बनाउँछ है।
फलामको खाट कस्तो छ?
एकदम खतरा
र कस्तो छ फलामको खाट?
फलामको खाट कस्तो छ?
खतरा।
राम्रो छ?
खतरा छ? राम्रो लाग्यो?
अट्छ? राम्रो छ है।
अब यहाँ दर्शकलाई पनि देखाउने होला नि त कस्तो छ अनुको चाहिँ आउँदै गरेको खाट हो।
देखाउने।
ल विक्रम, अब हामी खाट
अब हामी फलामको खाट ल्याउनेछौँ, देखाउनेछौँ।
देखाउनेछौँ।
अब एकछिनपछि आउँदै होला होइन, अर्डर भइसकेको छ। ल हामी अब एकछिनपछि भेट्नेछौँ।
त्यही हो। नानीहरू लु तल खाट आयो, जाउँ लिन खाट। आउनु आउनु। हामीले चाहिँ यहाँ खाट पर्खेर बसिरहेको थियौँ।
रुङ्नु है त्यहाँ अहिले त्यो फेरि चुवाचेको मासु। ए को छ गयो? ए लु बस्नु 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 सबै। ल आउनु त आउनु, हामी खाट लिएर आउँ। त्यहाँ हाम्रो झोलाहरू छ होला। I I I आज निकै गल्ली हो। र हामी चाहिँ जुन अनु बहिनीको घर बनाउने हामी चाहिँ योजनामा छौँ र सबैजना सहयोगीदातालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि मलाई चाहिँ पैसा त आइसकेको छैन, तैपनि उहाँहरूले भन्नुभयो चिन्ता नगर्नु भाइ, भोलि र पर्सिसम्म म पैसा लगाइदिन्छु भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै हाम्रो माया दिदी अनि कमला दिदी उहाँहरूको चाहिँ एउटा सबैजना टिम हुनुहुँदो रहेछ। भर्खरै मात्रै मलाई चाहिँ सनम राई दिदीले चाहिँ हङकङबाट कन्ट्याक्ट गर्नुभएको थियो र भाइ चिन्ता नगर्नु हामी पनि छौँ भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ खाट आइपुगेको जस्तो छ। कति एउटा मात्रै? ए दुइटै आइपुग्यो? ए ल ल, अनि यो खाट त अट्दैन होला त हौ। अनि
मिलाएर छिराउनु पर्छ।
यो बाइकलाई अलिकति सार्नुपर्छ होला हौ।
ए हुन्छ,
लु त्यो बाइक अलिक सारौँ कि माथि, निकै माथि पो लानुपर्छ है, भाइहरूलाई अलिकति दुःख हुन्छ होला है।
सहयोग गर्छ नि भाइहरू।
केही त है ठिकै छ, अब कहिलेकाहीँ यसो सामाजिक कामहरू पनि गर्नुपर्छ हो। लु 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 लिएर जानु, लिएर जानु थोरै। ल ओए नानी गाडी ल्यान्छ यता आऊ।
यसो गरौँ न है, भाइहरू पनि अलिअलि हातै मालो गर्दै माथि नै छोडौँ न है।
लु हातेमालो गरौँ सबैजनाले। ल लु यो त्यो कति यो पनि बोकौँ।
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, दाइले पनि उ गर्नुहुन्छ।
ल ल आउनु त यता आउनु त, एउटा हातले त।
त्यता दुईजनाले
ल लु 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 म पो खाली भएछु त।
होइन त्यो ठिक छ, त्यो अहिले
ओइ नानी हट, तिमी हट, तिमीले डिस्टर्ब गऱ्यो बरु।
सानो मान्छे छोडा, सानो मान्छे
सानो मान्छे छोड छोड छोड। लु जाउँ जाउँ जाउँ। ल होए ल हाम्रो अनु बहिनीको घरमा फलामको खाट पनि आइसकेको देखाउन चाहन्छौँ। र हाम्रो यो बनाइदिनु हुने चाहिँ के श्रेष्ठ पो भन्दै हुनुहुन्थ्यो,
निरकुमार
निरकुमार श्रेष्ठ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभयो फलामको दाम मात्रै लिन्छु म, अनि के अरे जुन बनाउने लाग्ने चार्ज हुन्छ होइन, त्यो मेहनतको चार्ज चाहिँ म लिँदिनँ भनेर पनि भन्नुभएको थियो।
माथि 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 माथिल्लो घर हो,
माथि अझै माथिल्लो घर हो, माथिल्लो चाहिँ हो, अलिकति त्यहाँ अप्ठ्यारो छ। ल ल त्यहाँ ढुङ्गाहरू पनि छ। भाइहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ मैले चाहिँ। र यसरी चाहिँ फेरि बोल्दै हिँड्छ, अब कहाँ बोक्नु चाहिँ बोक्दैन भन्नु होला नि फेरि, तर केही छैन, उहाँहरूले बोकिराख्नु भएको छ, धन्यवाद छ।
त्यो भित्र पनि लगाउन पालै पालो सघाउन है।
ल ठिक छ। भित्र कसरी पो लगाउन सकिन्छ?
त्यहाँ जाउँ त छड्के बनाएर दुई दुईजना तिन तिनजनाले हालौँ बरु।
ओहो कसरी
ल कान्छा हो, हो त्यसरी छड्के पारेर
छिर्छ त? ल हो,
यो खुट्टा छिराउनु पर्छ पहिला,
ल ल ल ल ल लु त लु छिर्यो।
छिराउँ बिस्तारै छिराउँ पर्छ।
हौ
उल्टो भयो कि दाइ? होइन गयो, गइसक्यो ल।
ए गइसक्यो गइसक्यो। ल यसलाई चाहिँ सिधै भित्र यता ठोकिन्छ, यता पछाडि। हौ नानीहरू खै हट त नानीहरू।
छोडिदिनु।
ल ल हो यहाँ यहाँ ल हौ त्यहाँदेखि भित्र छिर्छ।
अलिक उता यो छिराउँ पहिला
लु त लु। बहिनी त्यो छोप्नै अहिले यो गाडागुडुङ गर्दा त्यो माटो झर्छ त्यहाँ।
ल,
हुन्छ त्यस्तै हुन्छ। ल ल त्यहाँ चामल पनि छ है, त्यो चामल।
मिलाउँ ल यसलाई चाहिँ
दुईटा खाट छ होइन?
ए बरु यस्तो यस्तो राखिदिनु हो, हो त्यस्तो राखिदिनु।
अर्कोलाई फेरि
अर्कोलाई यता यहीँ यहीँ यसो तेर्सो तेर्सो बनाइदिँदा हुँदैन यहीँ?
अटाउँछ,
दुईटा खाट छ होइन?
दुइटा छ,
अनि उता एउटा
अलिक अटाउँदैन होला कि सर?
अटाउँदैन नि
यहीँ
यहाँ, अट्दैन दुइटा, अट्दैन अट्दैन यहाँ अट्दैन,
यसरी हाल्दा अट्दैन।
झुल्टा एउटा खाट दुईटा
अह अट्दैन अट्दैन। यसो होइन यहीँ यहीँ राखौँ सर, यहाँ यहाँ यहाँनिर यसो राखौँ।
ठिकै छ, त्यसलाई यसलाई मिलाउँदा अलिकति
हजुर कसरी अट्दैन अट्दैन, बरु यसो गरौँ न त्यो उनीहरू खै के
चामल, यो चामल नभाँच्ने यसरी अट्छु कि चामल मुनि हालिदिने हो कि
खै
चामल यता साइड लाउनु न त।
कता
होइन? यस्तै गरौँ, चामल साइड लाएर अट्छ।
हो? अनि दुइटै खाट यहाँभित्र हाल्नु,
आजलाई त्यो गरौँ, भोलि त अब फेरि हामीले निकाल्नै परिहाल्छ।
अनि भोलि त निकाल्नु परिहाल्छ।
भोलि निकाल्नु परिहाल्छ
लु सर यो चामल सारौँ न त हौ,
कि सर? ऊ गरौँ सर,
होइन,
कसो गरौँ?
एउटा बाहिरै राखिदिउँ आज, यहाँ सुतिहाल्छ, भोलि
एउटा बाहिर राखौँ, यहाँ सुतिहाल्छ, एउटा बाहिर।
भोलि त आखि यो
घर बनाएपछि मात्र हालिदिउँ
सही कुरा,
यो भोलि भत्काउनै पर्छ यो होइन?
है।
भत्काउनै पर्छ।
घर बनाएपछि मात्र हालिदिउँ, आज तिनैजना यहीँ भइहाल्छ।
ए अट्छौ तिमीहरू, अट्छौ?
किन अट्दैन हौ, अट्छ।
अट्छ?
ल आज यहाँ सुत्ने, त्यो बाहिर राख्ने अर्को खाट है, अनि घर बनाएपछि मिलाएर राखिदिने हामी है।
ए लु भइगयो त, लु भइगयो। त्यो झुल चाहिँ टाङ्नु है, फेरि मच्छरले टोक्छ।
सही,
ल
ल
भोलि निकाल्नु परिहाल्छ त।
ल लु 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 अब यसै गरौँ ल। चुवा चाहिँ यहाँ हेरौँ न, चुवा चाहिँ यहाँ यहाँ यहाँ।
हाम्रो भाइहरू, खाट ल्याउने भाइहरूलाई पनि, ट्र्याक्टरमा आउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ए ए चुवा चाहिँ अरे खुल्दैन त हौ।
डढ्यो के हो?
यी आमामामामा।
ए डढ्छ त्यो, चलाउनु चलाउनु
लु कहाँको अनु बहिनी?
चलाउनु।
ल ल हाम्रो चाहिँ जुन ट्र्याक्टरबाट ल्याउनु हुने भाइहरूलाई पनि धन्यवाद। ल भाइहरू धन्यवाद। यो ल म यतापट्टि बोकेँ।
खाट
ल आमामा भारी पो रहेछ त हौ।
हामी नै बस्न पो हुने भयो त।
हो त हो त। ल
झाडु ल्याउ त, यो बढार्नुपर्छ यहाँ होइन, यहाँ
यति होइन यहाँ राखौँ यसै
सम्म थियो।
ए हो। ल ल ल ल हुन्छ हुन्छ ल भइगयो त नि।
ठिक छ, समयमा लगाउँ।
ला ए ल भइगयो भइगयो।
खुट्टा ल्याउ त। Thank you.
यहाँ चाहिँ सम्म छ।
मैले
ल भइगयो भइगयो।
अब यहाँ बस्नु भयो नि त।
ल हाम्रो निरकुमार होइन उहाँको नाम, निरकुमार श्रेष्ठजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ।
हजुर
उहाँको क्युआर मागिदिनुहोस् ल सर। अहिले अब क्यास छैन भाइहरूलाई, नत्र भाइहरूलाई यहीँ क्यास दिएर पठाउँ हो।
भोलि गर्दा हुन्छ, मैले भनिसकेको छु भोलि।
ए ल ल ल ए ओहो हो ल ए टाउको ठोकिन्छ है।
धन्यवाद।
ल
दह्रो बनाएर छ नि त खाट त, ह्याप्पी छ ल।
एट बब्बाल छ ल, स्याप्प बस्ने एट मजा।
डस्ना पनि यहाँ स्याप्प बस्ने रहेछ होइन। ल
ल ल भयो ल ल भाइहरूलाई धन्यवाद ल। ल नानीहरूको लागि सहयोग गरिदिनु भयो। आइआयो मेरो त
कान्छी आउन किन त्यहाँ बसेको?
ए ऊ नयाँ खाटमा त बसी पो हाली त।
हुन्छ बस्दा भयो।
के
कान्छी त बसिसक्यो त नयाँ खाटमा। ल पोच पनि दिएको छ त है। फेरि पोच अहिलेको यस्तो पोच खै। खुसी हो नि, खुसी हो। ल खुसी ल
ल ल हुन्छ हुन्छ हस्। क्युआर माग्नु ल उहाँलाई।
हुन्छ।
ल ल भयो। ए